कति सुन्दर कुरा छ। आफ्नो मनलाई मन्दिर जस्तै पवित्र बनाइयो भने भगवान आएर बस्नुहुन्छ रे। सकेसम्म अरूको मन नदुखाए, अरूलाई हानि नपुर्याए, आफ्नो कर्मले अरूलाई दुःख दिने काम नगरे अनि अरूको भलो चिताए मात्र पनि आफ्नो मन पनि पवित्र हुने र भगवानको वास पनि हुने। श्रीमद् भगवद् गीतामा पनि लेखिएको छ, सुन्दर अनुहार भन्दा सुन्दर व्यवहारले नै सबैको प्रिय भइन्छ। अनुहार त समयसँगै बदलिँदै जान्छ, तपाईँको स्वभाव नै हो तपाईँलाई सधैँभर साथ दिने।
आमा भीमायाको माया, बुबा पहलमानको सहारा, गोविन्द नवीन सबिन मिल्दा सपना सारा पुरा सारा। गोविन्दले आँसु पुछ्छ, नवीनले हाँसो ल्याउँछ, सबिनको सानो मिठो बोली घरभरि उज्यालो छर्छ। यो नै हाम्रो परिवार, माया र आशाको संसार। आमा बुबाको आशीर्वादमा सधैँ उज्यालो रहो संसार। आँगनमा फुल्ने ढकमक्क फुल, घरभित्र माया अटल नियमुल, हातमा हात मनमा मन, हाम्रो सम्बन्ध सधैँ अमूल्य धन। कहिले काहीँ आँधी आउँछ, तर विश्वास कहिले टुट्दैन। आमा बुबाको यो अङ्गालोमा सबै पीर हराउँछ हराउँछ। यो नै हाम्रो परिवार, माया र आशाको संसार। आमा बुबाको आशीर्वादमा सधैँ उज्यालो रहो संसार। यो नै हाम्रो